व्यवस्थित, पारदर्शी र मर्यादित बनाई यस क्षेत्रमा कार्यरत सबैको विकासका लागि 5 वर्ष अघि नेकपा एमालेको नेतृत्वको सरकारले बोर्ड गठन भएको 4 वर्ष पुरो हुन लागेको छ। यस अवधिमा बोर्डले कार्यालय स्थापनादेखि आफ्नो गतिविधिलाई व्यवसाय देशव्यापी बनाउन सफल भएकोमा म बोर्डका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आम सञ्चार माध्यममा हुने विज्ञापन घटिरहेको र यसबाट सञ्चार माध्यमहरू प्रभावित भएको गुनासोप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएकै छ। विज्ञापन बजारको विकास र विस्तारका लागि सरकार जथासक्दो कदम चाल्न तयार रहेको व्यवहारमा जानकारी गराउन चाहन्छु। यसका लागि सरकार विज्ञापन व्यवसायी, सञ्चार माध्यम तथा विज्ञापनदातासँग सहकार्य गर्न तयार रहेको बेहोरा जानकारी गराउन चाहन्छु। तर विज्ञापनदाता विज्ञापन गर्न डराउने वातावरणको निर्माण सञ्चार माध्यमकै कारण आएको गुनासोलाई भने म सञ्चार माध्यमलाई गम्भीर हुन ध्यान आकर्षण गर्न चाहन्छु। आम सञ्चार माध्यममा हुने विज्ञापनमा व्यापक छुवाट रहेको गुनासोलाई सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2070 संशोधन गरी सञ्चार माध्यमको बिलको प्रतिलिपि संलग्न गरी विज्ञापन एजेन्सीको सेवा शुल्क खुल्ने बिलको आधारमा कारोबार गर्नुपर्ने व्यवस्थाको कडाइका साथ पालना गर्न म सल्लाह गर्न चाहन्छु। समस्या यहीँ छ हाम्रो। साथै सञ्चार माध्यमहरूलाई आफ्नो दर निर्धारण गर्न र निर्धारित दर रेटमा कारोबार गर्न समेत आग्रह गर्दछु। बाह्य विज्ञापन होर्डिङ बोर्ड राख्न स्थानीय तहबाट अनुमति लिनुपर्ने कानुनी व्यवस्था पालना गर्न म स्थानीय तहलाई आग्रह गर्न चाहन्छु। होर्डिङ बोर्डबाट हुने विज्ञापनमा व्यापक राजस्व चुहावट भएको र राज्यले करिब 20 अर्ब राजस्व गुमाएको पाइएकोले राजस्व सङ्कलनलाई ठेक्कामा लगाउने कार्य तत्काल बन्द गरी आफैले राजस्व सङ्कलन गर्न अनुरोध गर्दछु। साथै विज्ञापन बोर्डले बनाएर पठाएको स्थानीय तहको विज्ञापन ऐनको तन्मलाई पारित गरी काम गर्न समेत म स्थानीय तहलाई अनुरोध गर्न चाहन्छु। मेला महोत्सवमा हुने विज्ञापन बापतको राजस्व सङ्कलन समेत स्थानीय तहले नै गर्नुपर्ने भएकोले त्यसतर्फ समेत म स्थानीय तहको ध्यान आकर्षण गर्न चाहन्छु। सामाजिक सन्दर्भमा हुने विज्ञापनलाई नियमन गर्न विज्ञापन ऐन संशोधन गर्न लागि बेहोरा समेत जानकारी गराउन चाहन्छु। राष्ट्रिय विज्ञापन नीतिको मस्यौदा तयार भई अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट समेत सुझाव प्राप्त भइसकेकोले यसलाई मन्त्री परिषदबाट पारित गर्ने जानकारी गराउन चाहन्छु। राष्ट्रिय विज्ञापन नीति पारित हुन साथ विज्ञापन नियमन गर्ने ऐन 76 संशोधन गर्ने र नियमन र स्वनियमनको व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। विज्ञापन बजारको विकास र विस्तारको समेत काम बोर्ड मार्फत गरिनेछ। सञ्चार माध्यमको वर्गीकरण र स्तरीकरण गर्न गरी विज्ञापनदातालाई आवश्यक पर्ने तथ्याङ्क प्रणालीको विकास गरिनेछ। सरकारी विज्ञापनलाई थप व्यवस्थित र पारदर्शी बनाइनेछ। लोक कल्याणकारी विज्ञापन प्रक्रियालाई बोर्डले पारदर्शी बनाएको छ। सम्बन्धित जिल्लाबाट भुक्तानी हुने व्यवस्था मिलाएकोमा विज्ञापन बोर्डलाई धन्यवाद दिन चाहन्छु। लोक कल्याणकारी विज्ञापनको प्रभावकारिता अध्ययन गरी थप व्यवस्थित बनाउने र प्रदेश तथा स्थानीय तहमा विज्ञापन संयन्त्रको विकास गरी प्रदेश तथा स्थानीय तह मार्फत लोक कल्याणकारी विज्ञापनलाई तत्त निकायबाट प्रदान गर्ने व्यवस्था बनाइनेछ। विज्ञापनको नियमन स्वनियमनका साथै व्यवस्थित र प्रभावकारी बनाउन तिनै तहको सरकारको सहभागिता बढाउने नीति लिइनेछ। समग्र विज्ञापन क्षेत्रलाई व्यवस्थित र प्रभावकारी बनाउन विज्ञापन बोर्डको पुनर्संरचना गरिनेछ। बोर्डमा सबै सरकारवालाको सहभागिता गरेर यसलाई सबैले अपनत्व गर्न सक्ने बनाइनेछ। अन्त्यमा विज्ञापन व्यवसायमा संलग्न व्यक्तिहरूको क्षमता विकास कार्यलाई निरन्तरता दिइनेछ। यस प्रकारका कार्यक्रमबाट विज्ञापन बजार थप व्यवस्थित हुने विश्वास लिएको छु। साथै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। तर यति भनिसकेपछि थोरै म अहिलेको परिस्थितिको बारेमा बताउन चाहन्छु। यो हामीले यो 8 महिना काम गर्दाखेरि समीक्षा गरेको, आत्मसमीक्षा गरेको, हाम्रो समस्याहरू कहाँ छ भन्ने कुरो पत्ता लगाएको कुरा चाहिँ के भनेदेखि हाम्रो सबैभन्दा पहिलो त हाम्रो पुराना नीतिहरू, समयानुकूल नीतिहरू निर्माण नगर्दाखेरि, संशोधन नगर्दाखेरि, परिमार्जन नगर्दाखेरि त्यसको आधारमा बन्ने कानुनहरू, ऐन कानुनहरू, नियम विनियमहरू, त्यसले पनि समस्या पारेको, एउटा मन्त्रालय अर्को मन्त्रालय बिचमा चाहिँ व्यवधान र समस्या पैदा गर्ने खालका ऐन कानुनको कारणले गर्दाखेरि सुशासन कायम गर्न नसकेको, राजस्व सङ्कलन गर्ने कुरामा त्यसले समस्या पारेको, व्यवसाय व्यापार प्रवर्धन गर्ने कुरामा त्यसले समस्याहरू पारेको र राजस्व यो पुँजीगत खर्च चाहिँ गर्न नसक्ने मुख्य कारणमध्ये सुशासन कायम हुन नसकेर भन्ने कुरालाई हामीले पत्ता लगाएका महसुस गरेका छौँ। हाम्रो मूल्याङ्कनमा त्यही कुरा चाहिँ हामीले भनेको, त्यस कारणले हामीले यसको यो सबै समस्याहरूको आजको दिनमा चाहिँ बिग्रँदै गएको अर्थतन्त्रलाई सुधार्न हामीले कति धेरै प्रयत्न गरिरहेका छौँ, तर पनि अझै पनि हामीले चाहेअनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैन। बिस्तारै बिस्तारै चाहिँ श्रीलङ्का हुनबाट त जोगाइयो। उनीहरूले सरकारले गरेको पहिलो काम के हो भन्दाखेरि नेपाललाई श्रीलङ्का हुनबाट जोगाइयो या असफल राष्ट्र हुनबाट जोगाइयो, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ सुशासन चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या छ। सुशासन प्रवर्धन नै छैन, सार्वजनिक सेवा प्रभावकारी नै छैन, त्यो सरल पनि छैन, त्यो छिटो सर्दो पनि छैन, शीघ्र पनि छैन। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार या अनियमितता या ढिलासुस्तीले गर्दाखेरि जनताहरू काफी निराशा भएको, अब राजतन्त्र फालेर लोकतन्त्र आएको, लोकतन्त्र फालेर गणतन्त्र आएको, अब त्यसमा पनि अझ सबभन्दा चाहिँ महत्त्वपूर्ण गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, तर जनताको समस्याहरू, जनताले सेवा पाउने कुरा उस्ता उस्तै रहेको परिस्थिति आज हामीले सबैले महसुस गरेको परिस्थिति। त्यस कारणले यसलाई सुधार गर्नको लागि पनि हामीले के भन्यौँ भनेदेखि अहिले विद्यमान चाहिँ जो ऐन कानुनहरू छन् नि, नीतिहरू छन्, अस्पष्ट, द्वैत अर्थ राख्ने खालका, जता व्याख्या गरे पनि मिल्ने खालको एउटा यो समस्या, अनि एउटा चाहिँ एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको चाहिँ समस्याहरू चाहिँ समन्वयकारी ढङ्गले जाने कुरा को प्रबन्धभन्दा या यसलाई चाहिँ सहअस्तित्वको चाहिँ या सहकार्यको ढङ्गले जाने प्रबन्धभन्दा एक अर्काको अन्तर्विरोधी, एक अर्काको चाहिँ अन्तर्द्वन्द्वी टाइपका कानुनहरू भएको कारणले गर्दाखेरि साथै नीति नबनाउने, पहिला चाहिँ ऐन बनाउने, अनि ऐन बनाएपछि ऐनभन्दा पनि आफ्नो स्वार्थको नियमावली बनाउने अनि विनियमावली बनाउने। पहिलो त नीति नै ठिक छैन, त्यो संशोधन गर्नुपर्ने स्थितिमा छ। दोस्रो ऐन कानुन नीति अनुसार चाहिँ नीतिलाई प्रभावकारी ढङ्गले कानुन गर्ने कुरो ऐनमा चाहिँ ध्यान नदिने, तर त्यो ऐनलाई चाहिँ आफ्नो सजिलोको लागि चाहिँ नियमावली बनाउने, नियमावली भन्यो भने मन्त्रालयले त्यसले आफैले बनाउन पाउने हो विनियमावलीहरू त, अनि विनियमावलीहरूको आधारमा चाहिँ शासन चलाउने। यो परिस्थितिले गर्दाखेरि चाहिँ हामीले उत्पादन उत्पादन बढाउन पनि नसकेको, पुँजीगत खर्च पनि बढाउन नसकेको, शान्ति सुव्यवस्था कायम गर्ने कुरो पनि समस्या पैदा भएको, जनतालाई सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा पनि उत्पन्न समस्या उत्पन्न भएका, जनतामा चाहिँ तत्कालै चाहिँ हामी सन्देश दिने खालको काम गर्ने कुरामा हाम्रो प्रक्रियागत झन्झट, यो पद्धतिगत झन्झटले गर्दाखेरि हामी चाहिँ खालि चाहिँ प्रक्रियामा विश्वास गर्ने जुन सिस्टम छ त्यसलाई अन्त्य गरेर रिजल्ट ओरिएन्टेड हुनु पर्यो, प्रोसेस ओरिएन्टेड होइन भन्ने कुरा हामीले यो सार्वजनिक अध्यादेशको माध्यमबाट सार्वजनिक सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनेर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 81 जारी गऱ्यौँ। त्यो दुईटै सम्मानित सदनहरूबाट पास भइसकेको छ र अहिले प्रतिस्थापन विधेयकको चाहिँ चरणमा छौँ हामी। र यो प्रतिस्थापन विधेयकको चरणमा हुँदाखेरि हाम्रो यसको अध्यादेश ल्याउनुको या प्रतिस्थापन विधेयक ल्याउनुको तात्पर्य केमा थियो भने यो प्रतिपक्षले भने जस्तो संसद छल्नलाई थिएन हाम्रो। संसदमा किन छल्नै पाइँदैन, संसदमा जानै पर्छ। संसदबाट पास नगर्न त्यो पास भएन भने त 60 दिनभित्र पास भएन भने त्यो चाहिँ फेरि त्यो डिफ्युज हुन्छ, सबै चाहिँ डिफ्युज हुन्छ। त्यो यो कुरा हामीले बुझेकै छौँ नि। तर आजको दिनमा हामीले हेरौँ त सुशासन कायम गर्नु चाहिँ हामीलाई आजै चाहियो कि आजैको चाहिँ अत्यावश्यक कुरा भयो। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा या यो चाहिँ के अरे ढिला सुस्ती नियन्त्रण गर्ने कुरा आजै चाहियो हामीलाई। अब बिस्तारै कानुन बनाउला अनि भ्रष्टाचार नियन्त्रण गर्दै जाउँला या चाहिँ के अरे सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी दुई दिन यो कानुन बनाएपछि गरौँ नि भन्यो भने हाम्रो चाहिँ अहिलेसम्म संस्कार के छ, प्रचलन के छ, अहिलेसम्मको हामीले बेहोर्दैछौँ अभ्यास के रहेछ भने एउटा चाहिँ ऐन पास गर्नलाई कतिपय महत्त्वपूर्ण ऐन छ भने 4-5 वर्ष 6 वर्ष लाग्ने। उदाहरण भन्न चाहन्छु, अस्ति भर्खरै भ्रष्टाचार निवारण ऐन पास भयो हाम्रो, त्यो 77 सालमा चाहिँ प्रारम्भ गरेर 77, 78, 79, 80, 81 एउटा कानुन चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने त आजै चाहिने होला नि त। हामीले 5 वर्ष लगायौँ, 5 वर्षसम्म त त्यो कुरा त्यतिकै भयो नि त। सरकारले त्यो ऐन चाहिँ अभ्यासमा जान सकेन, कार्यान्वयन गर्न सकेन, व्यवहारमा जान सकेन। केही नभए अहिले चाहिँ हामीले चाहिँ रेगुलर कोर्सबाट ल्याउँदाखेरि पनि 4 वर्ष 5 वर्ष, अहिले चाहिँ तपाईँको अख्तियारको चाहिँ संशोधन ऐन चाहिँ गएको कति वर्ष भइसक्यो, निजामती ऐन गएको कति वर्ष भइसक्यो, यस्तो छ नि हाम्रो, होइन? त्यस कारणले यो चाहिँ लामो प्रक्रिया लागेको। अब अध्यादेशमा ल्याएपछि चाहिँ के हुन्छ भने हामी बाध्यकारी हुन्छौँ। अध्यादेश ल्याएपछि संसद बोलाउनु परिहाल्छ हाम्रो ड्यु कोर्समा, संवैधानिक चाहिँ व्यवस्था छ, कानुनी चाहिँ प्रबन्ध संसद बोलाउनु परिहाल्छ। अनि बोलाइएको त्यो अध्यादेश जारी भएको जुन संसद चाहिँ बोलाइन्छ, त्यो संसद बोलाएको संसदमा टेबल भएको 60 दिनभित्र त हाम्रो अध्यादेश पास गर्नुपर्छ, कि त फेल हुन्छ कि त पास हुन्छ। त्यो कमसेकम 60 दिन 2 महिनाभित्र, 2-3 महिनाभित्र कानुन निर्माण भयो भने त हाम्रो आजको अत्यावश्यकीय कानुनहरू त निर्माण गर्न सक्ने भयो नि। त्यस कारणले चाहिँ प्रभावकारी ढङ्गले छिटो छिटो ढङ्गले कानुन निर्माणको चाहिँ बाटो त्यो अध्यादेशको बाटो भयो भने हामी त्यो बाटो हिँडेको हो। त्यस कारणले त्यसलाई त्यसरी नै बुझौँ होइन। र सबभन्दा अर्को चाहिँ समस्या के छ भनेदेखि हाम्रो ऐन कानुनहरूको चाहिँ प्रबन्ध गरिरहँदाखेरि एउटा चाहिँ नीति नियम के अरे संविधान ठिक हुनु पर्यो, नीतिहरू ठिक हुनु पर्यो, कानुनहरू ठिक हुनु पर्यो, नियम विनियमहरू ठिक हुनु पर्यो, पहिलो कुरा हो। दोस्रो, हामी कस्तो संरचनाको व्यवस्था गरेका छौँ त्यो दोस्रो कुरा हो प्रभावकारी ढङ्गले। तेस्रो कुरा, त्यो संरचनामा बसेर काम गर्ने त कार्यान्वयन गर्ने त ऐन कानुनहरू कार्यान्वयन गर्ने, कार्यक्रमहरू कार्यान्वयन गर्ने, बजेट खर्च गर्ने त हाम्रो जनशक्तिले हो त्यहाँ भएको होइन। त्यस कारणले जनशक्तिको व्यवस्थापन या जनशक्तिको आजको कार्यशैलीले कसरी चाहिँ भूमिका निर्वाह गरिरहेछ, कसरी चाहिँ परिणाम चाहिँ ल्याउने कुरामा चाहिँ प्रभावकारी खेलिरहेछ भन्ने कुरा एकदमै चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। त्यस कारणले यो तिनवटै कुराहरूको अल्मल्यले गर्दाखेरि हामीले यति धेरै भनेका छौँ, जनताहरू चाहिँ खोइ केही भएन केही भएन भनिरहेको छ। हुन त के भन्छ जनताले भनेको त किन स्वाभाविक छ भन्दाखेरि अब अहिले सगरमा हेर्दाखेरि केही नभएको चाहिँ हुँदै भएन, कति धेरै भइसक्यो भइसक्यो होइन। तर सिडिओको कार्यशैली त उही छ नि त। 46 47 सालमा सिडिओको कार्यशैली, 48 सालमा चाहिँ थियो, आज 78 81मा आउँदाखेरि सिडिओको कार्यशैली त्यही छ। हाम्रो मन्त्रालयको चाहिँ मन्त्रीहरूको कार्यशैली, सचिवहरूको कार्यशैली, विभागीय प्रमुखहरूको कार्यशैली, या निर्देशनालयका चाहिँ तपाईँको डाइरेक्टरहरूको कार्यशैली, या विभिन्न संस्थाका चाहिँ तपाईँको कार्यकारी अध्यक्ष महाप्रबन्धकको कार्यशैली, कार्यनिर्देशकको कार्यशैली नयाँ छ। संविधान नयाँ आइसक्यो, कानुन नयाँ, कतिपय ठाउँमा सन्दर्भ नयाँ आइसक्यो। हाम्रो कार्यशैली बदलिएन, काम गर्ने तरिका बदलिएन, हाम्रो आचरण बदलिएन। त्यो सबैलाई गाइड गर्नको लागि चाहिँ हामीले चाहिँ अहिले सरकारले चाहिँ जोरदार रूपमा चाहिँ उठाएको विषयहरूको माध्यमबाट हामीले अध्यादेश ल्याउन खोजेको होइन। त्यस कारणले अब मलाई आज बिहान पनि अर्थमन्त्रीसँग मेरो कुरा भएको थियो होइन, खोइ त के के एक दुईजना व्यवसायी पनि थिए होइन, अझै पनि वाञ्छित चाहिँ सफलता हासिल गर्न सकेनौँ हामीले होइन। सुधार त हुँदैछ बिस्तारै, सबै कुरा सुधारोन्मुख चाहिँ छ, तर मान्छेले चाहिँ तपाईँको मेगा चाहिँ सुधार हुन्छ नि, सानोतिनो सुधारले चाहिँ मान्छे चित्त बुझाउने ठाउँमै छैन क्या अहिले। हामी यति धेरै चाहिँ लेथार्जिक भइसक्यो, थुप्रिँदा थुप्रिँदा थुप्रिँदा। सुधार पनि तपाईँको चाहिँ आमूल सुधार, यो चाहिँ ठुलो सुधार हुनुपर्ने। त हामीले भन्यौँ सबै चिज चाहिँ व्यवसाय प्रवर्धनको लागि, लगानी प्रवर्धनको लागि बाधा अडचन दिइरहेका, पुर्याइरहेका, समस्या भइरहेका या चाहिँ द्वैत अर्थ लाग्ने खालका सबै कानुनहरूलाई चाहिँ सकिन्जेलसम्म हामीले चाहिँ कानुनहरूलाई मिलाएर र भइरहेको कानुनलाई पनि संशोधन गरेर चाहिँ हामीले अध्यादेश ल्यायौँ। त्यो त कारण अध्यादेश त राष्ट्रपति, सामान्य राष्ट्रपतिबाट चाहिँ जारी भएको दिनदेखि लागु हुन्छ नि त। अहिले त अध्यादेश लागु भइरहेछ, भोलि संसदले पास गर्न सकेन भने त्यो 60 दिन पछाडि त्यो चाहिँ सबै निष्क्रिय हुने भयो, बाँकी त अरू लागु भइरहेछ होइन। त लागु हुँदाखेरि पनि किन भएन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सबभन्दा समस्या छ हाम्रो चाहिँ जनशक्तिमा छ। नयाँ कानुनले जनशक्तिको चाहिँ कार्यशैली चाहिँ छ, त्यो चङ्ला चाङ्लाहरू राख्ने, त्यही भएर हामीले 7 दिनभित्र चाहिँ काम गर्ने भनेको छौँ। अहिले पनि त्यो चाहिँ ठिक ढङ्गले कार्यान्वयनमा गएको छैन। अब यसलाई युद्ध स्तरमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्छु मैले। कानुन बनाएर मात्रै हुँदो रहेछ नि त, हुँदो रहेछ नि त। तपाईँहरू व्यवसायीहरू हो, तपाईँहरूको अहिले पनि जति जुनसुकै अध्यादेश ल्याए पनि हाम्रो मन्त्रालयमा, हाम्रो विभागमा, हाम्रो अड्डाहरूमा, जिल्ला कार्यालयहरूमा या विभिन्न ठाउँका कार्यालयहरूमा चाहिँ त्यो समस्याहरूको चाहिँ चाङ लगाएर बस्ने, समस्याप्रति संवेदनशील नबन्ने हाम्रो पदाधिकारीहरू, त्यो समस्या अहिले पनि छ। त्यो सबभन्दा ठुलो चुनौती भएको छ हामीलाई अहिले। होइन भने के अरे एफएनसिसिआईले स्वागत गर्यो हाम्रो चाहिँ के विधेयकको अध्यादेशको, च्याम्बर अफ कमर्सले स्वागत गर्यो, सिएनएलले स्वागत गर्यो, सबै चाहिँ उद्यम व्यवसायसँग क्षेत्रसँग जोडिएका या उत्पादनमूलक सेवा प्रदान गरिरहेको के अरे उत्पादनमूलक उद्योगहरू होस् या सेवामूलक उद्योगहरू सबैलाई हामीले समान व्यवहार गर्ने भनौँ, त्यसले सबैले चाहिँ त्यसलाई चाहिँ के अरे सपोर्ट गर्यो, हेल्प गर्यो। तर आजको दिनसम्म पनि परिणाम धेरै चाहिँ आउन सकेका छैन। हामीले चाहिँ ब्याङ्कको ब्याज दर चाहिँ सिङ्गल डिजिटमा झार्यौँ, अरू चाहिँ कुराहरू चाहिँ प्रबन्ध गऱ्यौँ हामीले, लगानी प्रबन्धन गर्ने कुरा गऱ्यौँ। हाम्रो देशको चाहिँ तपाईँको आइटी व्यवसायले विदेशमा पनि काम गर्न पाउने चाहिँ प्रबन्ध पनि गऱ्यौँ हामीले। त्यो त आजको दिनमा चाहिँ भोलि चाहिँ दिन नदेखिन। त्यस कारणले यो सबै गर्दाखेरि पनि समस्या हाम्रो कहाँ छ भने हाम्रो कार्यशैलीमा छ अझै पनि। त्यस कारणले त्यो कार्यशैलीमा सुधार भएन भने जस्तो सुकै अध्यादेश ल्याए पनि, जे चाहिँ तपाईँको कानुनहरू बनाए पनि, नीतिहरू बनाए पनि त्यो सुधार हुँदैन। हाम्रो चाहिँ आजको समस्या भनेको नयाँ संरचना पुरानो चाहिँ ब्युरोक्रेसी, नयाँ संरचना पुरानो प्रहरी, पुरानो पञ्चायतको लिगेसीमा बाँचेको प्रहरी, स्थापना भएको प्रहरी, या उहिले के अरे एकात्मक ढाँचाको राज्यमा चाहिँ स्थापना ग्रुमिङ गरेको, नर्सरिङ गरेको चाहिँ हाम्रो आजको ब्युरोक्रेसी। त्यस कारणले पुरानो ब्युरोक्रेसीको कार्यशैलीका काम गर्ने तरिका र हाम्रो अहिलेको चाहिँ आवश्यकता, अहिलेको चाहिँ के अरे व्यवस्था, अहिलेको चाहिँ राजनीतिक प्रणाली आएको छ, यसको बिचमा ठुलो कन्ट्राडिक्सन भएको हुनाले त्यो कन्ट्राडिक्सनले हाम्रो विकासमा बाधा दिइरहेको छ। त्यही कारण तत्काल हामी चाहिँ कुनै रिजल्ट दिन सक्दैनौँ। त्यसो भएर तपाईँहरू पनि म भन्न चाहन्छु, सरकार छ, तपाईँहरू चाहिँ के अरे व्यवसायी हुनुभयो, तपाईँहरूसँग जोडेको अरू सञ्चार माध्यमहरू छन्, अरू चाहिँ पनि होला। हामी चाहिँ नीति चाहिँ अहिलेसम्म नीति बनायौँ, नीति हामीले राष्ट्रिय विज्ञापन नीति बनाउने र यसपटक चाहिँ हामीले कमिटमेन्ट के गरेका छौँ, सबै मन्त्रालय गर्नु पऱ्यो भनेको छौँ। हामीले आफ्नो आफ्नो मन्त्रालयमा चाहिँ अहिलेसम्म चाहिँ खेर गइरहेको चाहिँ राजस्व, अब चाहिँ तपाईँको के अरे त्यसै बिचौलियाले खाइरहेको त्यो राजस्व राज्य कोषमा आउनु पऱ्यो, खास व्यवसायले पाउनु पऱ्यो त्यसको चाहिँ फाइदा। त्यसै त्यो चिज चाहिँ कसरी हुन्छ भनेको यो चाहिँ चिजमा तपाईँको चाहिँ क्षमता विकास पनि कसरी हुन्छ, राज्यतर्फबाट के चाहिँ गर्नुपर्ने, नीतिमा कानुनमा के सुधार गर्नुपर्ने तपाईँको क्षमता विकासको लागि तपाईँले के गर्नुपर्छ, हाम्रो पनि भनाइहरू होला तपाईँहरूसँग होइन। र चाहिँ हाम्रो संरचना कस्तो हुँदाखेरि अझ चाहिँ बढी प्रभावकारी हुन्छ यो चाहिँ यो व्यवसाय, यो चाहिँ यो क्षेत्र। र उहाँले भन्नुभएको छ, अस्ति मलाई पनि मसँग धेरै डिबेट हुँदाखेरि पनि उहाँले हाम्रो उहाँजी लक्ष्मणजीले भनिरहनुहुन्छ, झन्डै झन्डै 50 खरबको चाहिँ क्षेत्र होइन, विज्ञापनको चाहिँ क्षेत्र स्कोप चाहिँ 50 अरबको छ र अहिले हामी कति छ, 48 अरब कहाँ गयो? 48 अरब चाहिँ त्यो चाहिँ कारोबार त त्यसमध्ये कति पर्सेन्ट त तपाईँले लिने हो, कति पर्सेन्ट राज्यले पाउने हो होइन। त्यस कारणले चाहिँ यो चिजको चाहिँ प्रत्याभूति कसरी गर्ने भन्ने कुरो तपाईँले राम्रो सुझाव दिनु होला, हामीलाई चाहिँ तपाईँको जनाउनु सुझाव दिनु होला। सम्बन्धित क्षेत्रको व्यवसायीहरूको सुझावलाई चाहिँ जहिले पनि आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्ने अहिलेको सरकारको ध्येय उद्देश्य हो। त्यसलाई हामीले चाहिँ विरोध ठान्दैन, तर हामीले आफ्नो चाहिँ के अरे सुधारको लागि चाहिँ आलोचना ठान्छौँ। आलोचना चाहिँ तपाईँको रचनात्मक हुनु पर्यो होइन, रचनात्मक र सकारात्मक चाहिँ के अरे खालको चाहिँ आलोचना भयो भने त्यसले तपाईँहरूलाई पनि, हामीलाई पनि, सिङ्गो राज्यलाई, राष्ट्रलाई, देशलाई, सरकारलाई सुध्रिने मौका दिन्छ। म त चिन्तित कहाँनिर छु भनेदेखि मेरो मन्त्रालय अन्तर्गतको यो विज्ञापनको क्षेत्रमा चाहिँ ठुलो राजस्व घुमिरहेको, हुलाक सेवाको क्षेत्रमा ठुलो राजस्व घुमिरहेको, अब टेलिकम या चाहिँ के अरे यो चाहिँ अरू के अरे इन्टरनेटको क्षेत्रमा चाहिँ ठुलो राजस्व चाहिँ व्यवस्थित गर्न नसकिरहेको, अर्थात् चाहिँ हाम्रो राजस्व चाहिँ के को चाहिँ दिइरहेको भनेर चाहिँ ठुलो चाहिँ गफ लगाइरहेको संस्थाको राजस्व चाहिँ उनीहरूको चाहिँ प्रोफिट घटिरहेको, प्रोफिट घट्दाखेरि स्वतः चाहिँ हाम्रो राजस्व घट्दै जाने भयो। त्यसमा चाहिँ हामीलाई चिन्ता छ। त्यस कारणले चाहिँ यो अवधिभित्र हामीले चाहिँ राजस्व वृद्धिको चाहिँ के के काम गर्नुपर्छ, के के संरचना बनाउनुपर्छ, कस्तो कस्तो संरचना बनाउनुपर्छ, जनशक्तिको व्यवस्थापन कसरी गर्नुपर्छ, त्यसको चाहिँ के अरे वृत्ति विकासको लागि, क्षमता विकासको लागि के के गर्नुपर्छ, हामीले ट्रेनिङहरू गर्नुपर्ने होला, एक्सपोजर दिनुपर्ने होला, के हुनुपर्ने, सुविधा इन्सेन्टिभहरू बढाउनु पर्ने होला, या अहिले काम नगरेकोलाई चाहिँ तपाईँको पनिसमेन्ट एन्ड रिवार्डको चाहिँ व्यवस्था गर्नुपर्ने होला होइन। के भन्छ नि, 100 बारी चाहिँ खर चाहिँ पोल्ने पनि पर उत्तिकै, 100 बारी खर काट्ने पनि उत्तिकै भन्थ्यो गाउँघरतिर। त्यस्तै छ अहिले हाम्रो। 100 बारी खर काट्ने त त्यसको त पुरस्कार हुनु पऱ्यो नि, 100 बारी चाहिँ के अरे खर चाहिँ पोल्नेलाई त त्यसलाई त दण्ड हुनु पऱ्यो। चोरलाई चौतारो, साधुलाई सुली भएपछि देशमा यस्तै हुन्छ। त्यस कारण अहिलेसम्म हाम्रो प्रबन्ध त्यस्तै त्यस्तै हो। अब चाहिँ हामीले कमसेकम चोरलाई चाहिँ सुलीमै चढाउनुपर्छ, साधुलाई चौतारोमै राख्नुपर्छ। काम गर्नेलाई के अरे रिवार्ड दिने, काम नगर्ने काम चोरलाई चाहिँ पनिसमेन्ट दिने चाहिँ प्रबन्ध चाहिँ पनि गर्नुपर्छ। यसको पनि केही न केही कारणहरू होला होइन। जे होस्, यो चाहिँ क्षेत्रमा अब हामी नीति बनाउँदैछौँ, त्यसमा तपाईँहरू सुझाव दिनु होला के के छ। अब पुनर्संरचनामा हामीले थोरै थोरै पुनर्संरचना गर्छौँ यसमा भनिरहेका छौँ, ताकि स्टेक होल्डरहरूको पनि कन्सर्न चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व होस्। अहिले हामीले चाहिँ लागिरहेको छौँ त्यो एनइएको चाहिँ पब्लिक सेयर चाहिँ वृद्धि गर्नु पर्यो, नेपाल टेलिकमको पब्लिक सेयर वृद्धि गर्नु पर्यो, या एनएसीको पब्लिक सेयरमा उसमा लैजानु पर्यो भने किन भनिरहेको भन्दाखेरि सरकारको मात्रै हुँदाखेरि चाहिँ त्यहाँ एकदम ब्युरोक्रेटिजम चाहिँ लागु भइहाल्दो रहेछ। कर्मचारी तन्त्र भन्छौँ नि हामी, लाल फिताशाही भन्छौँ नि हामी, मन्त्रीदेखि लिएर सबैको चाहिँ कमाउनु त्यस्तै हुन्छ। त्यहाँ चाहिँ तपाईँको पब्लिक चाहिँ सुप्रिमेसी नहुने रहेछ, सेयर होल्डरहरूको सुप्रिमेसी, सेयर होल्डरै चाहिँ सरकार, सरकारको सुप्रिमेसी भएपछि पब्लिकलाई त्यसको चाहिँ के फाइदा नहुने रहेछ। त्यस कारणले त्यसको चाहिँ पनि कमसेकम 30%ले बढाउनुपर्छ भनेको किन भनेको भनेदेखि यस्ता संस्थाहरूलाई चाहिँ कार्यकारी बनाउनुको लागि, कार्यार्थ बनाउनुको लागि, बोधार्थ होइन बनाउनुको लागि कहीँ न कहीँ तपाईँको सेयर होल्डरहरूको चाहिँ पब्लिक सेयर चाहिँ 30% पुग्यो भने त्यहाँबाट समितिमा मान्छेहरू प्रतिनिधित्व हुने भए अनि उनीहरूसँग उनीहरूको चाहिँ नाफासँग उनीहरूले यसलाई बढी माया पनि गर्ने भयो पब्लिकले चाहिँ, यो पब्लिकको पनि हो है, सरकार मात्रै होइन भने। अनि राजाको जा काम कहिले राजालाई घाम पहिले पहिले, अहिले चाहिँ तपाईँको सरकारको काम कहिले जाला घाम भन्ने कुराको यो चाहिँ कुराको पनि यो चाहिँ परम्परा छ त्यो पनि तोडिँदै जाने। यो त पब्लिकले चाहिँ भोलि आवाज उठाउँछ, उसको निगरानी बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसले गर्दा यो चाहिँ कार्य संस्था बढी चाहिँ कामकाजी हुनसक्छ। किनभने तुलनात्मक रूपमा भन्दाखेरि एनसेलमा 700 कर्मचारी छ, उत्तिकै प्रोडक्सन गरिराखेको छ। एनटिसीमा चाहिँ हाम्रो चाहिँ 4200 कर्मचारी छ, 6 टाइम्स मोर देन एनसेल। तर उसको कार्यशैली चाहिँ ऊ चाहिँ 24 घन्टा उसले मर्मत गरिराखेको हुन्छ। हाम्रो त 24 घन्टा चाहिँ रात परेको को जान्छ भन्दैछ सरकारी काम कर्मचारीले। त्यस कारणले चाहिँ यो पब्लिकहरूको चाहिँ कहीँ न कहीँ के अरे नियन्त्रण भयो, कहीँ न कहीँ जनताको चाहिँ निगरानी भयो भने त्यो ठाउँमा त्यस्तो हुँदैन, त्यसको क्यापासिटी, वर्किङ क्यापासिटी बढेर जान्छ होइन। हामी विज्ञापन बोर्डलाई त्यसै बनाउन चाहन्छौँ, हामी उता चाहिँ तपाईँको सबै संस्थाहरू त्यसै बनाउन चाहन्छौँ, हुलालाई पनि डिजिटाइज गर्न चाहन्छौँ, त्यसलाई चाहिँ बढी सुरक्षित र भरपर्दो बनाउन चाहन्छौँ। त्यहाँ चाहिँ गुम्दै गएको खेर गएको धेरै चाहिँ राजस्वलाई हामी चाहिँ फेरि चाहिँ ल्याउन चाहन्छौँ र सरकारले यस्तै राजस्व सबै 22वटै मन्त्रालय राजस्व आवरण क्षेत्र अन्तर्गत राजस्व बढाउँदै जाने, त्यो जहाँ जहाँ चाहिँ राजस्व चाहिँ गुमिरहेको छ त्यो करेक्सन गर्दै जाने हो भने त 20 अरब त उठिहाल्छ नि, 20 खर्ब उठिहाल्छ। यो चाहिँ 12, 13, 14 खर्ब पनि घिटी घिटी गरेर 10 खर्ब पनि कटाउन नसक्ने परिस्थिति अन्त्य हुन्छ। यो चाहिँ यो सबैको लागि सुशासन पहिलो शर्त हो। त्यस कारणले त्यसको लागि चाहिँ हामी अहिले काम गरिरहेका छौँ र त्यही चाहिँ सुधारको कामहरूमध्ये राष्ट्रिय विज्ञापन बोर्डको पनि नीतिगत सुधार, कानुनी सुधार, यसको संरचनागत सुधार, यसको वर्किङ स्टाइलमा सुधार होइन, र सरकारवालासँग चाहिँ एकाकार भएर जाने यसको चाहिँ वर्किङ चाहिँ परम्परा हामी अब स्थापित गर्न खोजेको चाहिँ कुरा यो सबै हाम्रो सुधारभित्र पर्छ। यसको लागि पनि तपाईँहरूले चाहिँ आजसम्मको जे जे काम गरिरहनुपर्छ त्यसमा पनि कमसेकम तपाईँहरूको क्षमता बढोस्, त्यो विज्ञापन एजेन्सीहरूको चाहिँ प्रभावकारी भूमिका रहोस्, राजस्व चाहिँ वृद्धि गर्ने कुरामा उनीहरूको आफ्नो पेसालाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा पनि हाम्रो पार्टबाट के के सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी छलफलमै छौँ। त्यस कारणले आज यो 2 दिनको आज र भोलिको छलफलमा चाहिँ धेरै महत्त्वपूर्ण विषयहरू तपाईँले राख्नुहोला, कसरी व्यवस्थित गर्न सकिन्छ भन्नुहोला। तपाईँले हामी त्यो काम गर्नुको लागि यो 2 दिनको चाहिँ यो छलफलबाट जे निष्कर्ष निस्कन्छ त्यसलाई हामीले कार्यान्वयन गर्छौँ। त्यो कार्यान्वयन गर्न चाहिँ जाँदाखेरि चाहिँ हामी आफैले एक्लै काम कार्यान्वयन गर्दाखेरि धेरै कुराहरू छुटिरहेको हुन्छ भनेर गुड गभर्नेन्समा विश्वास छौँ। त्यस कारण हामी इन्क्लुसिभनेस चाहिँ चाहन्छौँ। हामी हाम्रो चाहिँ निर्णयमा हामी पारदर्शी चाहन्छौँ। हाम्रो निर्णयमा चाहिँ हामी चाहिँ सबैको सहभागितामूलक चाहिँ के अरे गभर्मेन्ट, गुड गभर्मेन्टको एउटा चाहिँ गभर्मेन्ट लक्ष्य हो। रुल अफ ल चाहिँ मान्ने कुरा, ट्रान्सपेरेन्टली काम गर्ने कुरा, एकाउन्टेबल आफ्नो चाहिँ समुदायप्रति आफ्नो क्षेत्रप्रति एकाउन्टेबल भएर काम गर्ने संस्थाहरू निर्माण गर्ने कुरा गुड गभर्नेन्सको एउटा पाटोभित्र पर्छ। हामी त्यस कारणले राष्ट्रिय विज्ञापन बोर्डलाई चाहिँ हामी एकाउन्टेबल बनाउनुको लागि, त्यसको कामलाई ट्रान्सपेरेन्ट बनाउनुको लागि, त्यसको चाहिँ नीति निर्माणहरू बढीभन्दा बढी चाहिँ पार्टिसिपेटरी होस्, त्यो बढीभन्दा बढी त्यसको चाहिँ संरचना इन्क्लुसिभनेस होस् त्यसको, त्यस कारण त्यसको आफ्नो काम वर्किङ एफिसियन्सी बढोस् त्यसको। अनि यति भयो भने त हामीले गुड गभर्नेन्सको प्रत्याभूति त खालि चाहिँ प्रधानमन्त्री कार्यालयले के गर्छ या गृह मन्त्रालय या रक्षा मन्त्रालयले के गर्छ भन्ने मात्रै गुड गभर्नेन्स हुने होइन त। गुड गभर्नेन्स त सबै नेपालभरिका संस्थामा लागु हुनु पर्यो, त्यसको त्यो सिद्धान्त लागु हुनु पर्यो। त्यो काममा चाहिँ हामी छौँ र त्यहीको एउटा पाटोको रूपमा आज हामी यो भोलि आज र भोलि यो कार्यक्रममा छौँ। यो कार्यक्रमकोमा तपाईँहरू सबैको सक्रिय सहभागिताको म अनुरोध गर्न चाहन्छु।
सञ्चार माध्यमको बिलको प्रतिलिपि बेगर एजेन्सीको सेवा शुल्क खुल्ने बिलको आधारमा भुक्तानी भएको रहेछ भने त्यो कारबाहीको दायरामा आउँछ, विज्ञापन बोर्ड त्यसलाई कारबाही गर्न तयार छ। र अर्को महत्त्वपूर्ण विषय के हो भन्दा हामीले बाह्य विज्ञापनको क्षेत्रमा रहेको अव्यवस्थालाई हामीले सिरियस लिएर गम्भीरतापूर्वक उठायौँ। खास गरिकन बाह्य विज्ञापन होर्डिङ बोर्डले सहर कुरूप भए, सहरी सौन्दर्यता हराउँदै गयो र यो मुलुक त एउटा यस्तो मुलुक बन्यो जुन मुलुकका घरहरू देखिँदैनन्, सहरी क्षेत्रमा घरहरू देखिँदैनन्, बोर्डै बोर्ड देखिन्छ। मान्य मन्त्रीज्यू, एउटा त रमाइलो रोचक प्रसङ्ग मैले हिजो रेडियो नेपालको एउटा कार्यक्रममा पनि भने, आज पनि मैले भन्न मन लाग्यो। प्रशासनिक केन्द्र सिंहदरबारमा सरकारी परिचय पार्टीको समेत एकरूपता छैन भने यो मुलुकमा अन्त के होला? हरेक मन्त्रालयका आफ्नै ढङ्गका र शैलीका बोर्डहरू छन्, त्यति पनि हामीले युनिफर्म गरेनौँ।
त्यसैले मेरो अनुरोध मान्य सञ्चार मन्त्रीज्यू मार्फत अनुरोध के हो भने कमसेकम सरकारी निकायको परिचय पार्टी त एकरूपता ल्याउँ, त्यसपछि अनि हामी निजी क्षेत्रलाई भनौँला। त्यसैले निजी क्षेत्रमाथि यति भद्रगोल छ कि एउटा घरमा 10वटा 15वटा बोर्डहरू राखेका छन्। यो नेपाल मात्रै एउटा यस्तो मुलुक हो जसमा घर देखिन्नन्, बोर्ड मात्र देखिन्छ र सहर कुरूप छ। त्यसैले यो काम स्थानीय तहको हो र यो संविधानले र कानुनले दुवैले चाहिँ स्थानीय तहलाई सोलो अधिकार दिएको र स्थानीय तहहरूले यो विषय बुझ्न नसकेको कारणले गर्दा आज हामी यो अवस्थामा पुगेका छौँ। र विज्ञापन बोर्डले स्थानीय तहको विज्ञापन ऐनको नमुना ड्राफ्ट गरेर सबै स्थानीय तहमा 753वटै पालिकामा पठाइसकेको छ र त्यसले मान्य मन्त्रीज्यू यो राजस्व वृद्धि मात्र हुने विषय होइन। स्वाभाविक रूपमा राजस्वमा त हामी मन्त्रीज्यूले नै उल्लेख गरिसक्नुभयो, करिब 40-50 अरब कतिवटा रेभिन्यू प्राप्त गर्न सक्छ भन्दा यदि निजी घरमा राखेको छ भने बहाल कर, सार्वजनिक जग्गामा राखेको छ भने बहालै पाउँछ स्थानीय तहले, विज्ञापन कर, त्यसपछि होर्डिङ बोर्डको अनुमति शुल्क, नवीकरण शुल्क र चाहिँ विज्ञापन के अरे बोर्ड हटाउन लाग्ने शुल्क, किनभने त्यो बोर्ड एक वर्षको लागि राखेपछि त्यो हटाएन भने हटाउनको लागि पहिल्यै शुल्क लिन पाउने व्यवस्था छ। हामीले त्यसरी कानुन निर्माण गरेका छौँ। त त्यो गर्दा झन्डै झन्डै 50 अर्बको चाहिँ रेभिन्यू चाहिँ स्थानीय तहमा प्राप्त हुन्छ र त्यो रेभिन्यू भनेको स्थानीय जनताको अथवा स्थानीय आवश्यकता पुरा गर्नको लागि त्यो ठुलो एउटा चाहिँ मापदण्ड, एउटा ठुलो रिसोर्सको रूपमा रहन सक्छ। त्यसैले हामीले त्यसलाई स्थानीय तहमा भन्दा अहिले स्थानीय तहबाट त्यो काम हुन सकिरहेको छैन र प्रदेशको विज्ञापन अनुगमन तथा नियमन समिति जुन हाम्रो ऐनले नै व्यवस्था गरेको छ त्यसको गठनको लागि पनि हामीले अहिले प्रयास गरिरहेका छौँ। र यो 4 वर्षको अवधिमा हामीले नीतिगत रूपमा विज्ञापन बोर्डलाई, म यति मात्र छोटकरीमा भनौँ, नीतिगत रूपमा हामीले एउटा स्पष्ट भिजन बनाएका छौँ। आम सञ्चार माध्यममा के गर्ने, होर्डिङ बोर्डमा के गर्ने र सामाजिक सञ्जालमा हुने विज्ञापनलाई नियमनको दायरामा ल्याउनु जरुरी छ। खास गरिकन सामाजिक सञ्जालमा अहिले विज्ञापन व्यापक गयो भन्ने एउटा गुनासो छ, स्वाभाविक हो, किन भन्दा सञ्चार माध्यममा विज्ञापन गर्दा दबाब झेल्नुपर्छ विज्ञापनदाताले, सामाजिक सञ्जालमा विज्ञापन गर्दा दबाब पर्दैन। त्यसैले उनीहरू स्वाभाविक रूपमा सामाजिक सञ्जालतर्फ आकर्षित भएका छन्। त्यसैले यो सबै व्यवस्था मिलाउनको लागि विज्ञापन बोर्ड एक्लैले सम्भव छैन। त्यसका लागि खास गरिकन विज्ञापनदाता, विज्ञापन एजेन्सी र सञ्चार माध्यम सबैको सहयोगको आवश्यकता छ विज्ञापन बोर्डलाई। र साथसाथै हामीले विज्ञापन क्षेत्रलाई एउटा व्यवस्थित, पारदर्शी र मर्यादित बनाउनको लागि सबैको सहकार्यमा विज्ञापन बोर्डकै पुनर्संरचना गरौँ, विज्ञापन ऐनमा संशोधन गरौँ, राष्ट्रिय नीति जारी गरौँ भनेर हामीले यी सबै समग्र विषयहरूलाई समेटेर अगाडि बढेका छौँ। र यस अवधिमा खास गरिकन 4 वर्षको अवधिमा विज्ञापन बोर्डले एउटा आफूलाई एउटा नीतिगत रूपमा एउटा भिजन सेट गरेर जसरी अगाडि बढाएको छ, अब कार्यान्वयनको चरणमा बोर्ड प्रवेश गरेको छ र मलाई आशा छ यो नीतिहरूलाई कार्यान्वयन गर्दा विज्ञापन बजार पारदर्शी हुनेछ, मर्यादित हुनेछ र सञ्चार माध्यमहरूले पनि त्यसको फाइदा प्राप्त गर्न सक्नेछन्। र एउटा मैले मेन्सन गर्नुपर्ने विषय के हो भन्दा सञ्चार माध्यमहरूमा जतिसुकै विज्ञापन पुग्दा पनि सञ्चार माध्यमभित्रको गभर्नेन्स, सुशासनको कुरा हामीले उठाएनौँ भने फेरि पनि यो मुलुकमा पत्रकारहरूले र पत्रकारिता क्षेत्रले भोगेको समस्याको चाहिँ समाधान हुँदैन। त्यसैले हामी सबैको प्रयास के हुनुपर्छ त भन्दा त्यो जब तपाईँले चाहिँ कुनै पनि संस्थामा गभर्नेन्स कायम हुँदैन, ती संस्थाहरूले राम्रोसँग प्रगति गर्न नसक्ने र डेमोक्रेसीको पिलर पनि सञ्चार माध्यमहरू भएको हुनाले आम सञ्चार सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक मार्फत सञ्चार माध्यमहरूभित्रको गभर्नेन्स, सुशासनको कुरालाई पनि उठाउनुपर्छ र सञ्चार माध्यमहरू विज्ञापन बजारले नथेक्ने गरी जुन एउटा खुल्ने प्रवृत्ति छ त्यसलाई पनि एउटा ठिक ढङ्गले एउटा निश्चित क्राइटेरिया तोकेर मात्र सञ्चार माध्यम खोल्न दिने व्यवस्था गर्न सकियो भने अहिले एउटा व्यक्ति, एउटा पत्रकार, एउटा सञ्चार माध्यम, न त्यहाँ रिपोर्टर छ, न समाचार सम्पादक छ, न त्यसको नियमित डिसिमिनेसन हुन्छ, तर उसले चाहिँ फेरि बजारमा गएर चाहिँ विज्ञापनको माग गर्ने, नदिए विज्ञापनदातालाई तर्साउने सम्मको अवस्था सिर्जना भइरहेको छ। त्यसले पनि विज्ञापन बजारमा ठुलो असर गरेको छ। यो सबै समग्र व्यवस्थालाई मिलाउन सकियो भने मात्रै विज्ञापन व्यवसाय, यो मुलुकको सञ्चार क्षेत्र र विज्ञापन व्यवसायलाई मर्यादित र पारदर्शी बनाउन सकिन्छ भन्ने मेरो बुझाइसहित यहाँहरूको सक्रिय सहभागिता, हामी 2 दिनको सेसन सञ्चालन गर्छौँ र त्यसमा 6 जना बाहिरका एक्सपर्टहरूले क्लास लिनुहुनेछ र दुईटा सेसन चाहिँ मैले नै लिनेछु। एउटा एडभर्टाइजिङ एजेन्सीको रोलको बारेमा, एउटा इथिक्सको बारेमा मैले र बाँकी 6वटामा चाहिँ हामी भिगरस छलफल गर्छौँ। खास गरिकन विज्ञापन एजेन्सीका साथीहरूलाई मिडिया प्लानिङ के हो, स्ट्राटेजी के हो, रिसर्च के हो, प्रडक्ट रिसर्च के हो, सेगमेन्टेसन के हो, स्ट्राटेजी के हो भन्ने कुराहरू हामी यो बिचमा केही सिकाउने प्रयास गर्नेछौँ र आशा छ यो कार्यक्रमले यहाँहरूको क्षमता अभिवृद्धि भई विज्ञापन बजारलाई अझ व्यवस्थित बनाउन मद्दत पुग्नेछ भन्ने विश्वास लिएको छु।